छ। ल, 안녕하세요, नमस्ते। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN इन्स्टिच्युटको तर्फबाट निजन बस्नेत। ल, आज पनि मैले तपाईहरुलाई छोटो भिडियो लिएर आएको छु। एकै मिनेटमा सकिदिन्छु है म यो, एक मिनेट त नभनौँ, 2 मिनेट जस्तोमा। यो 꼼꼼히 भर्सेस 천천히 हैन, यो कसरी छुट्याउने म तपाईलाई एउटा टिप्स दिन्छु, दुईटा टिप्स एकैछिनमा सकिहाल्यो है। तपाईहरुले ध्यान दिएर चाहिँ हेर्नु पर्यो। अनि हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्स्क्राइब गर्न भने नभुल्नु होला है। ल, म लागि नै हालेँ अब भिडियोतर्फ। 꼼꼼히 भनेको छ, 꼼꼼히 भनेको सावधानपूर्वक भन्ने अर्थ हुन्छ है। सावधानपूर्वक अर्थ त जान्नु पर्यो। 꼼꼼히 भनेको के रहेछ? सावधानपूर्वक। अनि 천천히 भनेको बिस्तारै। छनछनीको बरु फिसुथान लेखौँ, छनछनी ससही पनि भन्छ। अनि त्यस्तै गरेर नुरिदाबाट नुरिगे है, यो चाहिँ यसको फिसुथान हो। छनछनी ससही अनि नुरिगे भनौँ भने के भयो? बिस्तारै, स्लोली, बिस्तारै, सुस्त सुस्त अथवा स्लोली भन्ने हुन्छ है। यो दुईटा अर्थ बुझ्नु त। 꼼꼼히 भनेको के रहेछ? सावधानपूर्वक। अनि छनछनी भनेको के हो? बिस्तारै। अब यो दुईटै अप्सनमा आएको बेला तपाईँले यसलाई कसरी छुट्याउने? एक्जाममा सोधेको छ के यो, धेरै ताल सोधेको छ है एक्जाममा। जस्तै कस्तो कन्डिसनमा चाहिँ तपाईँलाई कन्फ्युज हुन्छ भने, जस्तै म तपाईँलाई एउटा एक्जाम्पल देखाउँछु, एक्जामै चाहिँ देखाउँदिनँ, एक्जाम्पल। जस्तै हेर्ने त, नुनी वास हिउँ परेर थोरोगा नमु मिकुरवयो, रोड ज्यादै चिप्लो छ, खुरेस त्यसैले ड्याड्यास खर खाया हामीदा, हिँडेर जानै पर्छ अरे। हेर्नु त, अब रोड चिप्लो छ अरे, अब हिँडेर जानुपर्छ अरे, बिस्तारै हिँडेर जानुपर्छ, सावधानपूर्वक हिँडेर जानुपर्छ। अब दिमाग खाएन त हैन। अब कसरी छुट्याउने त? बिस्तारै हिँड्ने कि सावधानपूर्वक हिँड्ने? थाहा छ हैन? अब यही कुरालाई छुट्याउने एउटा आइडिया छ हाम्रो, एकैताल जाउँ आइडियामा। अब कसरी छुट्याउने हेर्ने त, 꼼꼼히 भनेको सावधानपूर्वक भने नि मैले अघि, 꼼꼼히 भनेको के रहेछ? सावधानपूर्वक। केही काम गर्दा 100% त्यसमा ध्यान पनि दिने अनि गल्ती नहुने गरी त्यो काम गर्ने हैन। कुनै काम गर्दाखेरि गल्ती चाहिँ नहोस् अनि त्यो काम गर्दा एकदम फोकस दिएको छ, 100% ध्यान दिएको छ भने अनि रिजल्टको अपेक्षा पनि तपाईँले सकारात्मकै होस्, पोजिटिभै होस् भनेर सोच्नुहुन्छ भने त्यति बेला 꼼꼼히 लाउनु पर्यो। जस्तै के याद गर्ने भने, यो जस्तै क्वेसन भयो, क्वेसन एउटा हुन्छ नि हैन, क्वेसन भयो, बिचमा फिनखान हुन्छ, कुनै पनि खाली ठाउँको पछाडि हेर्नु त, खाली ठाउँको पछाडि हैन, छोसा आधा भनेको अनुसन्धान गर्नु, खाम्सा हैन, यो खम्सा है, खम्साले खम्सा आधा चेक जाँच गर्नु, वागिनादा चेक जाँच गर्नु, साल्फे फोदा चेक जाँच गरी हेर्नु भन्ने भव हो। यस्ता भव भए डाइरेक्ट के लगाउने? 꼼꼼히 लगाउने। मैले के भने, चेक जाँच गर्ने कुरा भए जहिले के लगाउने? 꼼꼼히 लगाउने। जस्तै चेक जाँच गर्नुलाई एउटा के भन्छ? छमगम पनि भन्छ हैन, छमगमादा खम्थो आधा पनि भन्छ है, खम्थो आधा हैन, खम्थो हादा। त्यस्तै गरेर खम्जिनादा भन्ने पनि हुन्छ। खम्सा हादा त भइहाल्यो हैन, खम्सा हादा, यो खाम्सा हैन खम्सा है, खम्सा हादा, वागिनादा, साल्फे फोदा हैन, छमगमादा, खम्थो हादा, खम्जिनादा, यो भनेको के हो? चेक जाँच गर्नु। चेक जाँच गर्ने कुरा छ भने त्यसमा डाइरेक्ट के लगाउने? 꼼꼼히 लगाउने। तर कहाँ हुनु पर्यो? खाली ठाउँको पछाडि। भन्नाले यो क्वेसन हुन्छ, अहिले हामी तलतिर क्वेसन पनि प्र्याक्टिस गर्छौँ। क्वेसन भयो टक्क यहाँ के के लेखेको हुन्छ, यहाँ खाली ठाउँ हुन्छ के। अब यो खाली ठाउँको पछाडि यस्ता भव भए छमगमादा, खम्थो आदा, खम्जिनादा चेक जाँच गर्नु, छोसा आदा हैन अनुसन्धान गर्नु। अनि अर्को के भने यो भव पनि याद गर्ने, खेसानादा, हिसाब पनि तपाईँले एकदम ध्यान दिएर गर्ने हो नि त हैन। खेसानादा यस्ता भव भए चाहिँ के लाग्छ? 꼼꼼히। बुझ्ने त ल। 꼼꼼히 भनेको सावधानपूर्वक रहेछ। केही काम गर्दा 100% त्यसमा ध्यान दिने अनि गल्ती नहुने गरी केही काम गर्ने अनि त्यसको नतिजा पनि राम्रो आओस्, पोजिटिभ आओस् भन्ने कुरा छ भने त्यसमा 꼼꼼히 लगाउने। हाम्रो आइडिया चाहिँ के भयो?
कुनै पनि फिनखान छ त्यसको पछाडि छमगमादा, खम्थोआदा, खम्जिनादा, खम्साआदा हैन, वागिनादा, यो चेक जाँच गर्नु। त्यसै गरेर छोसाआदा जस्ता भव भए, खेसानादा यस्ता भवहरू छन् भने जहिले के लगाउने? कोमकोमी लगाउने हैन। यति भए पुगिहाल्छ तपाईहरुलाई। अनि छनछनी चाहिँ कति बेला लाग्छ त भन्दाखेरि कुनै पनि काम गर्दा तपाईले कुनै पनि काम गर्नुहुन्छ, त्यो काम गर्दाखेरि चाहिँ सोक्तो, सोक्तो भनेको स्पिड भन्ने हुन्छ कि गतिलाई, स्पिडलाई, कुनै पनि काम गर्दा गति अथवा स्पिडलाई कन्ट्रोल गरी केही काम गरिन्छ भने छनछनी। जस्तै ड्राइभिङ गर्दै हुनुहुन्छ, उताबाट गाडी आयो के, गाडी आयो भने तपाईँ होसियार हुने भन्दा पनि तपाईँले त्यो तपाईँको गाडीको स्पिडलाई चाहिँ के गर्ने, बिस्तारै गर्ने के हैन। भन्नाले कुनै पनि स्पिडलाई कन्ट्रोल गरिन्छ नि त हैन। गाडी अब दुर्घटना हुन लागेको छ भने तपाईँले सावधानी भन्दा पनि बिस्तारै त्यो स्पिडलाई, गतिलाई कन्ट्रोल गर्नु पऱ्यो के। त्यस्तो अवस्थामा के लाग्दो रहेछ? छनछनी। अब आइडिया भनेको चाहिँ के हो भने खाली ठाउँको पछाडि मानौ यो क्वेसन भयो, ठर क्वेसन छ यसलाई, यो खाली ठाउँ भयो फिनखान। अब यसको पछाडि आएका भवहरू हैन, खाली ठाउँको पछाडि खत्ता, इयागी आदा, शिक्षा आदा, सेङ्गा खादा जस्ता भव भए के लगाउने? छनछनी लगाउने भनेको छ है। अझ एउटा के पनि हो भने उन्जनादा पनि लेख्ने, उन्जनादा पनि हो है। उन्जनादा, उन्जनादा भनेको ड्राइभिङ गर्नु, उन्जनादा भनेको के रहेछ? ड्राइभिङ गर्नु है। कुनै पनि खाली ठाउँको पछाडि खत्ता, इयागी आदा भनेको कुराकानी गर्नु, खत्ता हिँड्नु, शिक्षा आदा खाना खानु, सिङ्गा खादा सोच विचार गर्नु, उन्जनादा ड्राइभिङ गर्नु हैन। अब सावधानपूर्वक ड्राइभिङ गर्नु हुँदैन रहेछ। ड्राइभिङ गर्नुमा के लाग्दो रहेछ? छनछनी उन्जनादा भयो के, बुझ्यो नि हैन। अनि त्यस्तै गरेर जस्तै अर्को के छ हाम्रो, सेङ्गा खादा सोच विचार गर्नुमा पनि छनछनी सेङ्गा खादा भन्ने भयो के हैन, बिस्तारै सोच विचार गर्नु। खाना खानुमा पनि अब सावधानपूर्वक खाना खाने, हड्डी अड्किन्छ भनेर होइन अरे, बिस्तारै खाना खाने अरे के। खाना खानुमा पनि छनछनी लाग्यो हैन। अनि कुराकानी गर्दा ए म सावधानपूर्वक होसियारी कुराकानी गर्छु हैन, कुराकानी पनि बिस्तारै हैन। नेपालीमा त मिलिरहेछ नि, सावधानी पनि मिलिरहेछ, तर कोरियनमा भएन है। अनि अब म सावधानीपूर्वक हिँड्छु भन्न मिलेन, अब हिँड्नु भन्ने भाव छ भने पनि त्यति बेला के लाउनु पर्यो? छनछनी, सकिगयो हैन। ल मुनि हेर्ने त, अब केही नै नगर्ने, पछाडि हेर्ने, फिनखानको पछाडि छमगमादा हैन, चेक जाँच गर्ने कुराहरू छन् भने त्यसमा के लगाउने? कोमकोमी। एन्सर कति? 3 नम्बर। अब तलतिर जाने, यहाँनिर के छ? यो खर खाया हामीले त हिँडेर जानै पर्छ भनेपछि फिनखानको पछाडि मैले के भनेको थिएँ माथि? खत्ता। फिनखानको पछाडि खत्ता आयो त्यति बेला के लाउने? छनछनी हो। अझ हेरौँ, अहिले म एक्सप्लेन त गरि नै हाल्छु। अब खाली ठाउँको पछाडि उन्जनादा भन्ने भव छ हैन, ड्राइभिङ गर्ने भन्ने भव छ भने यहाँनिर त यो फिनखान भयो, यसको पछाडि उन्जनादा। ड्राइभिङ गर्ने कुरा सावधानपूर्वक होइन, बिस्तारै ड्राइभिङ गर्ने भन्ने हुन्छ कि। अनि त्यसै गरेर अर्को के छ हाम्रो, छोसा आधा, हेर्नु त। अब चेक जाँच गर्ने अथवा छोसा आधा, खेसा नादा अनि चेक जाँच गर्ने कुरा जति सबैमा के लाग्छ? कोमकोमी हो कि होइन त? माथि मैले त्यही भनेको थिइनँ। अनि यहाँनिर के गरेको छ? हिसाब गरेको छ। हिसाब गर्ने कुरामा के लाग्छ? जहिले कोमकोमी लाग्छ। तपाईँले चाहिँ के बुझ्नु पर्यो, अहिले म यसलाई एक्सप्लेन गर्छु। तपाईँले मेन कुरा के बुझ्ने, यो दुईटा कुरा बुझ्ने। हेर्नु त हैन, कुनै पनि खाली ठाउँको पछाडि छोसादा, खम्सा, खाम्सा होइन, खम्सा आदा, वागिनादा, साल्फेफोदा, छमगमादा, खम्थो आदा जति चेक जाँच गर्ने कुराहरू छन्, हिसाब गर्ने कुराहरू छन्, त्यस्ता कुराहरू भए त्यसमा कोमकोमी लाग्छ। अनि खाली ठाउँको पछाडि खत्ता, इयागी आदा, शिक्षा आदा, सेङ्गा खादा, त्यस्तै गरेर अघि मैले के भने उन्जनादा, त्यस्ता कुरा छन् भने त्यति बेला के लगाउनु भने छनछनी लगाउने। ल अब चाहिँ हेरौँ हामी क्वेसनतर्फ जाउँ। बुझ्नुभयो होला है, भिडियो लामो हुन्छ अरू बेला, अनि त्यही भएर आज चाहिँ छिटो छिटो बनाउन कोसिस गरेको मैले। ल यसलाई अब आनन्दले पढेर लाउनु त, एन्सर कति हुन्छ? के भनेको छ भने म एक्सप्लेन गरेँ है। 공장에서 기계로 해야 하는 일이 많습니다. 그러므로 직원들이 기계를 많이 씁니다. 만약 기계가 고장이 나면 보수할 때 문제가 없도록 점검해야 합니다. अब एन्सर चुज गर्ने त तपाईँले के हेर्ने, कुनै पनि खाली ठाउँको पछाडि छमगमादा भनेको चेक जाँच गर्नुभयो नि त, चेक जाँच गर्ने भन्ने कुरा छ भने त्यति बेला के लाउनुपर्छ? कोमकोमी लाउनुपर्छ भने चाहिँ एन्सर कति भयो? 3 नम्बर। ल अप्सनहरू हेर्दै जाउँ। छोयोङी भनेको शान्तपूर्वक भन्ने हुन्छ है।
शान्तपूर्वक। शान्तपूर्वकलाई के भन्दो रहेछ? छोयोङी। अनि छनछनी ससही नुरिगे भनेको स्लोली, बिस्तारै, सुस्त सुस्त भन्ने हुन्छ कि, बिस्तारै बिस्तारै भन्ने भयो हैन। त्यस्तै गरेर कोमकोमी सावधानपूर्वक, सतुल्ल भनेको हतार गरी, हतार गरी भन्ने हुन्छ कि। यो चाहिँ सदुरुदा, सदुरुदा भनेको के गर्नु? हतार गर्नु, हतारिनु अथवा हतार गर्नुलाई के भन्छ? सदुरुदा। सदुरुदाबाट रु अपवाद भएर आएको के, यो ऊ पनि हट्यो, अब फाँसीमा ल ल्याउनु पऱ्यो नि त होइन। सदुल्ल भनेको के रहेछ? हतार गरी भन्ने भयो। भनिसकेपछि एन्सर त कसरी चुज गर्ने तपाईँले पक्कै पनि थाहा पाउनु भयो होला है। अब म यसलाई एक्सप्लेन गर्छु नि त। खोङजाङेस कारखानामा खिगेरो मेसिनद्वारा हेया हानुन गर्नै पर्ने, कारखानामा चाहिँ मेसिनद्वारा गर्नै पर्ने इरी मान्सुम्निदा काम चाहिँ धेरै हुन्छ। खुरमुरो भनेको तसर्थ भन्ने अर्थ लाग्छ है। खुरमुरो तसर्थ छिगोन्दुरी कर्मचारीहरूले खिगेरुल मानी सुम्निदा मेसिनलाई धेरै प्रयोग गर्छन्। मान्याक र मानिल भन्ने हुन्छ, यदि भन्ने अर्थ लाग्छ कि, यदि मान्याक अनि मानिल भन्यो भने के हुँदो रहेछ? यदि। मान्यागे यदि खिगेगा खोजाङ्गिनाम्यन, मेसिन चाहिँ बिग्रियो भने, खोजाङ्गिनादा भनेको बिग्रिनु, मेसिन बिग्रियो भने फोसुआदा मर्मत गर्नु, फोसुआल्तेनुन मर्मत गर्ने बेलामा मुन्जे अप्तोरोक समस्या नहुने गरी शान्तपूर्वक चेक जाँच गर्नै पर्छ भन्ने मिलेन। अब बिस्तारै चेक जाँच गर्नुपर्छ हैन, यो पनि मिल्दैन। हतार गरी चेक जाँच गर्नुपर्छ, यो त मिल्दै मिलेन। किन कोमकोमी लायौँ भन्दाखेरि यसको रिजन चाहिँ फेनखानको पछाडि चेक जाँच गर्ने कुरा, हिसाब गर्ने कुराहरू हुन्छन् भने त्यति बेला के लाग्छ? कोमकोमी लाग्छ। बुझ्नुभयो? बुझ्यो बुझेन? बुझ्यो? ल अब क्वेसन नम्बर 1 मा जाउँ त। यहाँ के भनेको छ भने नुनी वास हिउँ परेर अरे है, हिउँ परेर थोरोगा नमु हैन, रोड, थोरो भनेको रोड है, थोरोगा रोड, रोड ज्यादै मिकुरवयो, मिकुरप्ता भनेको चिप्लो हुनु, चिप्लो हुनुलाई के भन्छ? मिकुरप्ता। अनि मिकुरवयो चिप्लो छ, खुरेस त्यसैले खर खाया हाम्निदा हिँडेर जानै पर्छ। अब हिउँ परेर रोड ज्यादै चिप्लो छ, त्यसैले बिस्तारै हिँडेर जानै पर्छ, सावधानपूर्वक हिँडेर जानै पर्छ। अब नेपालीमा पढ्दा त दुइटै मिलेको छ नि। अघि मैले माथि दिएको टिप्स के थियो? हिँड्नु, खाना खानु, कुराकानी गर्नु, ड्राइभिङ गर्नु, यस्तो कुरा फिनखानको पछाडि भयो। यो त कुनबाट आएको? खत्ताबाट आएको हो नि त हैन। फिनखानको पछाडि खत्ता, यागी आदा, सेङ्खा खादा, उन्चन आदा, यस्ता कुरा भए के लगाउने तपाईँले? छनछनी लगाउने हैन। भनेपछि एन्सर कति? 11 है। नुनी वास हिउँ परेर थोरोगा नमु मिक्रवयो, रोड ज्यादै चिप्लो छ, खुरेस त्यसैले छनछनी बिस्तारै खत्ताबाट खर खाया हाम्निदा हिँडेर जानै पर्छ। खर खाया हाम्निदा भनेको हिँडेर जानै पर्छ भन्ने भयो है। ल फेरि अब अर्कोमा जाउँ हामी। यो त के भन्ने, मैले माथि भनिसकेँ त, ड्राइभिङ गर्नुमा पनि के हुन्छ? छनछनी हैन। एन्सर कति भयो? 1 नम्बर है। उन्जन ख्यममी, ख्यङहम भनेको अनुभव है, ख्यङहमी अनुभव, उन्जन ड्राइभिङको ख्यङहमी अनुभव। मान्छे आनगिते मुने धेरै नभएको कारणले, मान्था धेरै हुनु, जी आन्था नगर्नु के, धेरै हुनुको धेरै नहुनु भयो। अनि गीते मुने भनेको एको कारणले। अनि उन्जन ख्यङमी ड्राइभिङको अनुभव मान्छे आनगिते मुने धेरै नभएको कारणले ड्यास उन्जनुले सयो ड्राइभिङ गरेँ हैन। ड्राइभिङ गर्नुमा फिनखानको पछाडि उन्जनादा, सेङ्गा खाँदा, शिक्षा आदा, खत्ता भए के लगाउने? छनछनी लगाउने। एन्सर 1 नम्बर, किनभने यहाँ यो फिनखान भयो, यसको पछाडि उन्जनादा भन्ने छ के हैन। एन्सर 1 नम्बर है। ल अनि फेनखानको पछाडि चेक जाँच गर्ने कुरा, छुसा आदा भए हैन, अनि त्यसै गरेर हिसाब गर्ने कुरा भए के लाग्छ त्यति बेला? कोमकोमी लाग्छ हैन। छुङ्ग भनेको प्रमाण, सबुत भन्छौँ नि, प्रमाण है, सबुतहरू हैन। प्रमाण छाजुर्यमेन खोज्ने हो भने, कुनै पनि सबुतहरू प्रमाणहरू खोज्ने हो भने कोमकोमी सावधानपूर्वक छोसासे हो, अनुसन्धान गर्नुहोस्, सर्वेक्षण गर्नुहोस् हैन। छोसादा अनुसन्धान गर्नु, सर्वेक्षण गर्नु भन्ने हुन्छ कि। किन हामीले कोमकोमी लगायौँ, किन बिस्तारै परीक्षण गर्नुहोस् भन्ने मिलेन भने हाम्रो मेन कुरा भनेको खाली ठाउँको पछाडि छोसादा भन्ने भव छ भने त्यति बेला कोमकोमी लाग्छ। मैले माथि एकैताल लेखिदिएको छु, त्यो घोक्ता सकिहाल्छ कि। ल अब हिसाब गर्ने कुरामा त जहिले के लाग्यो, कोमकोमी लाग्यो नि त हैन। माथि पढ्नु त, यति सजिलो छ कि कोरियन भाषा, पुग्न पो गाह्रो त हो, सजिलो छ सजिलो त। ल हेर्नु त, छनछनी बिस्तारै कोमकोमी सावधानपूर्वक। खेसाना नुन थोङान हिसाब गर्ने अवधिमा, नुन थोङान भनेको ने अवधिमा है, खेसाना नुन थोङान हिसाब गर्ने अवधिमा, खेसानुन हिसाब चाहिँ हिसाब गर्ने अवधिमा हिसाब चाहिँ छनछनी हेया आम्निदा बिस्तारै गर्नै पर्छ, कोमकोमी हेया आम्निदा सावधानपूर्वक गर्नै पर्छ। हिसाब गर्ने, चेक जाँच गर्ने, छोसादा यस्ता भव भई के लाग्छ भनेको थिएँ मैले, कोमकोमी। भनेपछि एन्सर कति भयो, 2 नम्बर हैन। ए सकिएछ भयो। ल बरु यो टाइम रह्यो, यो पो हेरिदिउँ हो। ल हेर्नु त यो फोसु आधा भर्सेस छङ्बी आधा भनेको छ। फोसु आधा भनेको मर्मत गर्नु हो, छङ्बी आधा पनि के हो, मर्मत गर्नु भन्ने हुन्छ। पहिले त यसका फिसुथानहरू लेखौँ। फोसु आधा, सुरी आधा हैन, सुसन आधा, अनि त्यस्तै गरेर छङ्बी आधा, अनि त्यस्तै गरेर अर्को के हुन्छ, सोन्जिर आधा है, सुजङ आधा पनि भन्छ। सबै चाहिँदैन पनि तपाईहरुलाई, जस बुकमा दोहोरिने कुराहरू लेख्दा चाहिँ राम्रो होला है। सोन्जिरादा, हेर्नु त यो शब्दैको अर्थ के हो, मर्मत गर्नु भन्ने हुन्छ कि। यो मिनिङहरू याद गर्नुहोस् त। सोन्जिरादा, छङ्बी आधा, सुसन आधा, फोसु आधा, सुरी।